Hello guys, good morning. आज म तपाईहरुलाई चाहिँ केयर होममा चाहिँ जब कसरी खोज्ने, एकदमै म्यासेज चाहिँ मलाई आइरहेको छ हैन। केयर होमको बारेमा चाहिँ मैले एउटा भिडियो हालेको थिएँ र त्यसबाट चाहिँ मलाई इनबक्समा म्यासेज पनि आइरहेको छ। त्यसै गरी कमेन्टमा पनि सोधिराख्नु भएको केयर होममा चाहिँ जब कसरी खोज्ने भनेर हैन। सो केयर होममा जब खोज्ने तरिकाहरू चाहिँ थुप्रै छन् हैन। सो यहाँ चाहिँ मैले चाहिँ आफूले कसरी केयर होममा जब पाएँ र मैले चाहिँ केही तरिकाहरू चाहिँ भनिदिन्छु, त्यो तरिकाबाट तपाईहरुले पनि एप्लाई गर्नुहोला। सो मैले चाहिँ केयर होममा सेल्फ चाहिँ एप्लाई गरेको थिएँ अनलाइनबाट। लाइक अब तपाईहरुलाई नि थाहा होला, अनलाइनमा चाहिँ थुप्रै वेबसाइट्सहरू छन् हैन, जहाँबाट चाहिँ जबको लागि चाहिँ एप्लाई गर्न सकिन्छ। इन्डिडहरूमा नि केयर होमको जब आइरहेको हुन्छ र त्यही इन्डिडमा चाहिँ तपाईँको अलिकति ढिलो चाहिँ रेस्पोन्स आउँछ हैन। सो के गर्नु भन्दाखेरि अब केयर होममा जब गर्ने हो भने चाहिँ फर्स्ट भनेको एजेन्सी हो क्या। तपाईँ जुन ठाउँमा बस्नुहुन्छ त्यसको वरिपरिमा टन्नै एजेन्सीहरू छन् होला पक्कै पनि। त्यो एजेन्सी फाइन्ड गर्नको लागि तपाईँले चाहिँ के गर्नु भन्दाखेरि गुगलमा चाहिँ care home agency near me भनेर सर्च गर्नुहोस् हैन। अब त्यो सर्च गर्नुभयो भने तपाईँ बस्ने ठाउँको वरिपरिमा हैन कतिवटा एजेन्सीहरू छन्, नामहरू देखाउँछ, डाइरेक्सन देखाउँछ, लोकेसन देखाउँछ, नम्बर देखाउँछ हैन। फोन गरेर हुन्छ कि भेटेर हुन्छ हैन। सो जानुस्, त्यहाँ चाहिँ जानुस् हैन। अनि म केयर होममा जब गर्न चाहन्छु यस्तो उस्तो भनेर चाहिँ भन्नुहोस्, आफ्नो कुरा राख्नुहोस् हैन। त्यहाँ भ्याकेन्सी रहेछ भने चाहिँ उनीहरूले पक्कै पनि तपाईँहरूलाई हायर गर्छन्, नाम नम्बरहरू राख्छन् हैन। पछिको दिनमा गएर भ्याकेन्सी भयो भने कल गरेर बोलाउँछन् हैन। सो यो भनेको तपाईँको एजेन्सी थ्रुबाट भयो। त्यसपछि भनेको जुन मैले फर्स्टमा भनेको थिएँ तपाईँहरूलाई चाहिँ अनलाइनबाट यो वेबसाइटहरूमा एप्लाई गर्ने हैन, डाइरेक्ट सिधै वेबसाइटहरूमा एप्लाई गर्ने हैन। इन्डिडहरू भइहाल्यो हैन, बागटिम भइहाल्यो, यो चाहिँ जब साइट्सहरू हो। सो यहाँबाट पनि तपाईँहरूले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र त्यसै गरी तेस्रो तरिका भनेको जस्तै अब तपाईँले सिधै केयर होम चाहिँ सर्च गर्ने क्या। तपाईँले चाहिँ सिधै केयर होमहरू सर्च गर्नु, नाम देखाउँछ हैन, केयर होम नियर मी भनेर चाहिँ नाम सर्च गर्नु, नामहरू देखाउँछन् हैन। सो त्यहाँ चाहिँ एप्लाई गर्नु क्या। अनि सिधै त्यो केयर होमहरूमा चाहिँ एप्लाई गर्नु, त्यसले गर्दा झन् बेनिफिट हुन्छ हैन। सिधै पछिको दिनमा गएर तपाईँको पर्मानेन्ट जब पनि दिन सक्छ हैन। त्यसै गरी स्पोन्सरसिप दिने टाइपको केयर होमहरू पनि पाउन सक्नुहुन्छ हैन। सो एउटा यो चाहिँ बेनिफिट रहेको छ। सो यो चाहिँ अनलाइनबाट भयो हैन। त्यसै गरी अब सिभीको कुरा आउँछ। यहाँ चाहिँ सिभी चाहिँ कस्तो फर्मेटमा बनाउने केयर होममा जब एप्लाई गर्नको लागि हैन। सो सिभीको कुरा गर्नु पर्दाखेरि तपाईँसँग एक्सपिरियन्स छ भने त एकदमै राम्रो हैन। अनि यहाँको सिभी बनाउँदाखेरि चाहिँ धेरै डिटेलहरू तपाईँ केयर होमको सिभी बनाइराख्नु भएको छ, त्यसमा चाहिँ इन्जिनियरिङको अनि अरू अरू फिल्डको चाहिँ एक्सपिरियन्स हालेर खासै काम छैन क्या। किनकि केयर होममा तपाईँको चाहिँ कतिपय केयर होमहरू कस्तो छ भन्दाखेरि एक्सपिरियन्स भएको मान्छेलाई मात्र नराखेर तपाईँले फ्रेसरलाई पनि राख्नु खोजिरहेको हुन्छ क्या। एज अ फ्रेसर भएर पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। सो म पनि एउटा फ्रेसर, म पनि इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे र मैले केयर होममा काम गर्दैछु। र मैले कसरी जब पाएँ भन्दाखेरि मैले आफ्नो सिभी चाहिँ एकदमै सिम्पल बनाएको थिएँ र एक्सपिरियन्सको ठाउँमा, स्किलको ठाउँमा त अब अलिकति प्यासन टाइपको चाहिँ हुनै पऱ्यो होइन, धैर्यता हुने टाइपको मान्छे हुनु पऱ्यो होइन, त्यो एङ्गर इस्युहरू भएको चाहिँ मान्छे हुनु भएन होइन। सो अलिकति फ्यामिली टाइपको मान्छे हुनु पऱ्यो होइन, इल्डरली पिपललाई चाहिँ माया गर्ने टाइपको चाहिँ हुनु पऱ्यो होइन, पिसफुल माइन्डको पिपल हुनु पऱ्यो होइन, त्यसमा काम गर्नको लागि, केयर होममा काम गर्नको लागि। सो यस्ता यस्ता खालको तपाईँले स्किलहरू चाहिँ हाल्न सक्नुहुन्छ। र अब बाँकी चाहिँ एक्सपिरियन्सको कुरा गर्नुहुन्छ भन्दाखेरि मैले चाहिँ आफ्नो सिभीमा चाहिँ एक्सपिरियन्स चाहिँ केही हालेको थिएन। जस्ट चाहिँ मैले चाहिँ म चाहिँ यो केयर होममा चाहिँ काम गरेको होइन, त्यहाँ चाहिँ मैले एक्सपिरियन्सको ठाउँमा चाहिँ म आफ्नो वृद्ध बाबा के अरे हजुरबुवालाई चाहिँ म केयर गर्थेँ, बाबा मम्मी चाहिँ बाहिर गएको बेलामा। सिम्पल मैले केही राखेको थिएन, यति चाहिँ मैले राखेको थिएँ। हजुरबुवाको हजुरआमाको चाहिँ ख्याल राख्थेँ, मैले ख्याल गर्थेँ, खानासाना खुवाइदिन्थेँ घर आमा बुवा नभएको बेलामा। सो यस्तै मैले लेखिदिएको थिएँ। अनि मैले चाहिँ अनलाइन एप्लाई गरेको अनि त्यही रेस्पोन्स आयो। अनि त्यसपछि मैले केयर होममा जब पाएको र मैले काम गर्ने केयर होममा चाहिँ 13.68 पर आवरको दरले चाहिँ पे गर्छ होइन। सो पे रेट पनि एकदमै राम्रो छ। अब सिफ्टको कुरा गर्नुहुन्छ भने चाहिँ अहिले मैले बुझेको धेरै जसो केयर होमहरू चाहिँ धेरै सिफ्ट पनि दिँदैन रहेछ। अब हप्तामा 1-2 दिन चाहिँ सिफ्ट दिन्छ, जे होस् अब त्यही नै इनफ हुन्छ। अब फुल टाइमरहरूलाई 4 दिन 5 दिन दिइरहेको हुन्छ, म्याक्सिमम् 4 दिन दिन्छ कि त 5 दिन दिन्छ होइन, त्यस्तो रहेको छ है। अनि एउटा कुरा म अझै सेयर गरिदिउँ तपाईँहरूले चाहिँ। अस्ति मैले एउटा चाहिँ प्रेस्टनको त्यो टिम्स जब एजेन्सीको मैले नम्बर दिन्छु भनेर भनेको थिएँ। टन्नै धेरै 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 म्यासेज, मोर देन 100 म्यासेज चाहिँ रिक्वेस्ट आएको छ होइन। त्यसै गरी मैले चाहिँ धेरैको रेस्पोन्स पनि गरिदिइसकेँ र त्यसमा चाहिँ म्यासेजहरूमध्ये धेरैजनाले चाहिँ आउटसाइड के अरे लन्डन नभएर इनसाइड लन्डनबाट चाहिँ म्यासेज गरिराख्नु भएको छ। त्यसैमाथि गर्ल्सहरूले पनि धेरै म्यासेज गरिराख्नु भएको छ होइन। सो I'm sorry सबैजनालाई होइन। अब मैले चाहिँ धेरैजनालाई नम्बर दिइसकेँ अनि तपाईँ जो जो आउटसाइड भन्दा नि इनसाइडबाट हुनुहुन्छ उहाँहरूलाई चाहिँ म अलिकति सरी ल। अब त्यो जब चाहिँ एकदमै टाढा, लन्डनबाट एकदमै टाढा छ, यो चाहिँ प्रेस्टनमा छ होइन। त्यसै गरी काम चाहिँ एकदमै गाह्रो भएको भएर गर्ल्स साथीहरूलाई चाहिँ त्यो काम गर्न एकदमै गाह्रो हुन्छ, किनकि तपाईँको 5 घन्टाको काम हुन्छ होइन। 5 घन्टा तपाईँको 5 मिनटको ब्रेक दिन्छ 5 घन्टामा र नन स्टप तपाईँले काम गर्नुपर्ने हुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू गर्ल्सहरूले चाहिँ एकदमै गाह्रो हुन्छ होइन। अनि काम भनेको त्यो लोड अनलोडको काम हो क्या। सो लोड अनलोड तपाईँको चाहिँ 15 केजी 20 केजीको त्यो पार्सल हुन्छ होइन। त्यसलाई चाहिँ स्क्यान गर्ने, ट्रकमा लोड गर्ने, कसैले चाहिँ ट्रकबाट अनलोड गर्ने होइन। सो त्यो भएको भएर चाहिँ गर्ल्सहरूलाई त्यो काम गर्न गाह्रो हुन्छ र बोइजहरू जो चाहिँ प्रेस्टनमा बस्नुहुन्छ अथवा यसको वरिपरि बस्नुहुन्छ उनीहरूलाई चाहिँ अझै पनि हेल्प गर्न तयार छु है। सो म्यासेज गर्नु होला यो नजिकमा बस्नुहुन्छ भने। अनि बाँकी कुराहरू चाहिँ मैले के ठाउँमा जुन तरिकाले भनेको थिएँ एप्लाई गर्नु त्यसरी चाहिँ गर्नु होला। एजेन्सीहरूमा नि जानु होला, डाइरेक्ट वेबसाइटहरू पनि फिड गर्नु होला होइन। त्यसरी चाहिँ एप्लाई गर्नु सकिन्छ है। हस् त बाई गाइस, यो।